यो त नेपाल जस्तो छ त।
के को नेपाल जस्तो छ? सिमानामा ए साला कसले फोन गर्छ?
फोन पनि कति आउँछ के? घरबाट कमलाले गरेको त होइन? किन काटेको फेरि?
होइन, त्यो कमलाले होइन, अर्कोले हो।
के थाहा कुनी कहाँ घुमाएर लगिस्, कहाँ घुमाउन लगिस् भनेर सोध्नको लागि होला। लु हिँड्नु छिटो। यो त सबै हेर्दाखेरि गाडीहरू सबै यो हेर्दाखेरि सबै नेपाल जस्तै लाग्यो मलाई त।
यहाँ फ्ल्याटमा राखिदिउँ। नेपाल होइन क्या, सिमाना हो। यहाँबाट उता नेपाल हो, यहाँबाट स्विजरल्यान्ड हो। तैँले पढेकी छेस्? सबै अङ्ग्रेजीबाट लेखाएको छ।
किन पढाएको छैन? नपढे पनि त मैले अक्षर चिन्छु। कस्तो ठाउँमा लिएर आएर मैले त पत्याएन है, पत्याएन यस्तो।
किन नपत्याउनु? स्विजरल्यान्ड भने यही हो, सब अङ्ग्रेजीबाट लेखाएको छ, चाइनिजबाट लेखाएको छ।
अँ लेखेको छ, मैले नपढे नै अक्षर चिन्छु क्या भनेर मैले भनिरहेको छु।
मार्किने होइन?
कस्तो म त जान्न है यस्तो ठाउँमा त।
फेरि किन कराएको? चुप लाएर
ए यहाँ आएपछि चाहिँ के को चुप लाएर हिँड भनेर
सपिङ गर्नु परेको छ, फेरि ठुल्ठुलो कुरा गरिन्छ। यताबाट जाने कि यताबाट जाने?
मलाई के थाहा त कहाँबाट जाने।
र यताबाट जाने
कस्तो भने अँ यो अङ्ग्रेजीबाट लेखा हुन्छ यो।
हो त नि। ऊ
कस्तो भने ए भगवान्, म त अब म त यस्तोमा चढ्दिनँ, मेरो खुट्टा पेलिहाल्छ नि।
कहाँ पेल्छ भने यो नेपालको खुड्किला जस्तो हो र यसमा त भर्याङ टेक्न त सरर गइन्छ। ल म छ, त्यसो नभन नि, त्यसो नभन।
हुन्न, म त जान्न, म जान्न, मलाई डर लाग्छ। म यहाँ मऱ्यो भने के गर्नु?
ए म जिम्मेवारी छु, त्यस्तो के पनि होइन। होइन जाम ल, कति आनन्द आउँछ स्विजरल्यान्डमा।
जान्न के, मलाई त डर लाग्छ भने।
आबुई ल ल्याएर उभिदियो गाउँको खुड्किला जस्तो हो र यसरी गइन्छ।
त
ल
ऊ म लड्नु लाग्यो भने मलाई त डर पो लाग्यो भने।
अब त्यसो नभन न। ए यस्तो अब त्यहाँ आएपछि त्यहाँबाट स्याट्ट उतापट्टि खुट्टा तान्ने। ल ऊ यहाँ टेक त, ल्याएर आइएन।
कहाँ त्यो ठाउँमा
ओहो ल ल्याएर नेपालमा यस्तो हुन्छ गाडीहरू। ल्याएर यति सानो सानो ब्याट्रीबाट चल्ने गाडी।
किन हुँदैन त गाडी? मैले त पत्याएन है।
ल हेर ल, यस्तो यस्तो गाडी।
मैले यो किन्न बोलाएको हो, म यो किन्न आएको हो, म के यो किनिदियो भने हो।
यो देखाएको पो त अरू लिइहाल्छु नि, टेन्सनै नलिउ ल।
छिटो मलाई अरू राम्रो राम्रो कपडाहरू मलाई सबै थोक किन्नुपर्छ, यस्तो त मलाई चाहिँदैन।
हुन्छ ल। अँ
त्यो ठाउँमा ल्याउने, आहा मलाई यो किनिदिन्न यो।
किन चाहियो यत्रो छिप्पिया मान्छेलाई डल?
भोलिपल्टि छोरछोरी पाएपछि यो खेलाउनलाई सजाएर राख्ने के?
ए छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले नगर।
मैले भनेको चाहिँ किन नटेरेको हो के?
चाहिया चिज चाहिँ लिइदिइहाल्छु नि। यो किन चाहियो अहिले?
मलाई यो चाहिएको छ त,
छोरो पाउने कहिले, यत्रो हुने कहिले, अनि कहिले चाहिन्छ त्यो डल? पछि लिउँला।
खुर्कन मलाई किनिदिने है।
यहाँ त डलरबाट चल्छ क्या, डलरबाट।
फेरि मलाई रिस उठ्छ फेरि, यस्तो राम्रो भनेर लिएर आयो फेरि लड्ने होला म।
लड्दैन ल, म समाइदिइहाल्छु नि। ल कस्तो सनन्न आनन्द आयो ल, होइन
मलाई किनिदेऊ भनेको सामान चाहिँ नकिनिदिने।
अहिले किनिदिइहाल्छु नि।
हेरौँला कस्तो कस्तो किनिदिने रहेछ, यस्तो के के किनिदिन्छु भनेर लिएर आएर।
यहाँ सबै अङ्ग्रेजीबाट बोल्नुपर्छ, जे पायो भन्नु भएन।
नभए त म मेरो भाषाले बोलिदिन्छु नि, किन पढाएको छैन?
तिमीले पढाएको छैन फेरि
कस्तो हँसाउनलाई पनि
भइहाल्यो नि।
मलाई यो होइन। को केटीलाई हेरेको
हेलो,
होइन के? यो केटीको आँखै छैन।
ए आँखै रहन्छ।
मलाई छोडेर त्यो केटीलाई हेर्छौ?
कहाँ हेर्नु नि यो केटीलाई? केटी नै होइन रहेछ नि, नत्र बोलिहाल्थ्यो नि। मैले हेलो भने आँखै रहन्छ, होइन रहेछ।
मलाई यो किनिदिनु
मलाई
मलाई।
ए तिमीलाई यो, मलाई नि।
अनि के त तिमीले चाहिँ किन किन्नु पर्ने त?
अब छोडिदेऊ यो कुरा। यहाँको हो स्विजरल्यान्डको कपडा त नि यो क्वालिटी देखिया मात्रै हो, डाउन क्वालिटी क्या, एकचोटि धुना साथै फाट्छ। बरु बाहिर किनिदिउँला।
होइन, यत्रो ठाउँमा लिएर आएर मलाई के नकिनिदिने भए किन लिएर आएको यो भित्र?
अर्को पनि छ क्या किन्ने ठाउँ, बाहिर किनिदिउँला।
अर्को सर्को थाहा छैन मलाई, खुरुक्कन यो किनिदिउँ। यो म पनि यस्तै लाएर हिँड्छु, यो केटीसँग बोल्दै हिँड्ने।
नकर,
एउटा किनिदिन नसक्ने मान्छेले किन लिएर आएको यस्तो ठाउँमा मलाई?
यस्तो अर्को छ क्या बलियो हुने ठाउँ, यहाँको क्वालिटी ठिक छैन, एकचोटि धुना साथै फाट्छ।
मलाई थाहा छैन, खुरुक्कन मलाई यो चाहियो, मलाई खुरुक्कन खुरुक्कन यो चाहियो।
ल बस हिँड, अर्को ठाउँमा लैजान्छु क्या, खुरुक्क लगाएर हिँड न।
के को हिँड? अर्को ठाउँको कुरा होइन। यस्तो भिखारी भएपछि, यस्तो पैसा नभएपछि किन लिएर आएको मलाई यहाँ?
किन छैन, बगलभरि पैसा छ, अहिले एटिएमबाट जाने।
पैसा भएपछि खुरुक्कन किनिदेऊ न त यो खुरुक्कन किन्ने सक्दिनँ म।
ल हिँड,
खुरुक्कन किन्ने कि नकिन्ने?
अर्को ठाउँमा किनिदिन्छु भने।
कतै बजारमा कोही देख्नु हुँदैन, हेरिहाल्नु पर्ने, बोलिहाल्नु भने हेलो रे।
यसको रेट कति रहेछ थाहा छ? $65 रहेछ। एबिसिडी पढाएको छ तैँले?
पढाएको छ।
सबै अङ्ग्रेजीबाट लेखाएको छ यहाँ रेट। हेर यहाँ,
अङ्ग्रेजी होस् कि नेपाली होस् कि मलाई थाहा छैन, मलाई यही चाहियो।
चुप लाग।
किन चुप लाग्नु म?
$65 भने कति नेपाली थाहा छ?
त जस्तो नमर्दोले मलाई यहाँसम्म ल्याएर एउटा केही नकिनिदिनु भएपछि किन लिएर आएको? यस्तो किनिदिन्छु, यस्तो ए राम्रो राम्रो किनिदिन्छु भनेर लिएर आएको होइन?
नेपालमा जन्मेलाई के थाहा भएन, स्विजरल्यान्डमा जन्मिनुपर्छ।
तिमी चाहिँ जन्मेको रहेछ खुबैले।
यो त घुमाउनु ल्याएको अनि फेरि स्विजरल्यान्डमा भाउ महँगो हुन्छ, सबै डलरबाट हुन्छ।
हुनै रहेछ स्विजरल्यान्ड, मैले नचिनेको जस्तो थाहा नभएको जस्तै हिँड्दिनँ म, चाहिँदैन, किन्नु पर्दैन मलाई कसैको केही पनि।
$65 भनेको थाहा छ तँलाई? चुप लाग्ने खुर्कै अर्को ठाउँमा लैजान्छु। एबिसिडी पढ्न जाने छैन,
यस्तो जाबाको भर गरेरै हिँड्नुभन्दा त बरु जान्छु म घरमै।
केही थाहा नभएको मान्छेलाई बेकार ल्याएछु स्विजरल्यान्ड। हेरी नेपालकै वनपाखातिर घुमाउनु पर्ने रहेछ।
मेरो पछि पछि नआएछ, मेरो पछि पछि नआएछ,
यताबाट भने यताबाट ओइ, यताबाट लिपबाट हिँड क्या, यहाँ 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 आइज त, यहाँ आइज त, यहाँ
जानु परेको छैन मलाई, मलाई त्यहाँबाट जानु परेको छैन। अब हिँड्न जान्दिनँ, त्यसले मलाई पेलेर मऱ्यो भने को जिम्मेवारी बस्छ?
के पनि गिजाउँछन् क्या यहाँका मान्छेले।
यस्तो जब भिखारीको भर गरेर हिँड्यो भने म यहीँ मारेर हिँड्छ यसले। म यतैबाट जान्छु, भर्याङबाटै जान्छु म।
नेपालको मान्छे कस्तो रहेछ भन्छन्। तँलाई बाहिर त जाउँ, मैले जानेछ के गर्छु भन्ने कुरा त। ए कता जानु लाग्यो भने
जहाँबाट गए पनि तिमीलाई के मतलब त?
यहाँबाट निस्किनु मिल्दैन क्या, पाहे इन आउट भन्ने थाहा छैन, डोर
कसलाई पाखे भनेको?
चुप्ला इनडोर र आउटडोर यहाँ लेखा बुझेको छैन, पढेको छैन, अनि के गर्नु?
यहाँबाट निस्किनु नमिल्ने भए किन ढोका बनाएको? पढेको मान्छेको यस्तो बेहोरा हुन्छ? जहाँसुकै जहाँबाट निस्के पनि तिमीलाई के मतलब? जसुकै मर, यतै मरे पनि हुन्छ। किन यहाँबाट निस्किनु नमिल्ने भएको भए त किन खुला राखेको? बार लाएर राख्थ्यो होला नि।
माथि इन आउट लेखाएको छ थाहा छैन। के रहेछ यसलाई त मान्छे पख्न हे पख हे पख।
यस्तो कसलाई पाखे भनिस्? बोल्ने अलिकति सोमत हुँदैन?
त्यहाँ यो स्विजरल्यान्डमा 150 स्पिडमा गाडी गर्छ, त्यसरी बुढिया ठाउँमा त्यहाँ पऱ्यो भने मरिएन।
मरोस् न त, तिम्रो हालत तिमी मरेको भनेर तिमीलाई म उ गरिदिन्छु।
चुप्ला भने पक।
मेरो पछि पछि नआइज है।
फेरि हेर्न असाध्यै मेरो बेइज्जतै गरिदिने बहिनी।
बेइज्जतको कुरो होइन, मेरो पछि पछि आएर यो यस्तो ठाउँमा ल्याएर मलाई यसरी यस्तो गर्नेलाई म पुलिस बोलाइदिउँ?
यहाँ पुलिस अङ्ग्रेजीबाट बोल्नुपर्छ, तँलाई थाहा छ?
अङ्ग्रेजी होस् कि सङ्ग्रेजी होस्, सबै कुरा बोल्न मलाई नि जानेको छ मैले नि। धेरै धाक नगर्दा हुन्छ। यस्तो ठाउँमा हलो होस् कि जुवा होस् मलाई मतलब छैन क्या।
हलो भन्न जाने छैन। ल यसलाई कुरा त्यही छ।
तिमी जस्तो भिखारीले मलाई यहाँसम्म ल्याएर एउटा सुनको के अरे 10 रुपियाँ जाने एउटा फुली सुतो किनिदिन नसक्ने भएपछि यस्तो जब भिखारीले किन ल्याउँछ यस्तो ठुल्ठुलो उसमा?
यहाँ
नमर्दा जहाँसुकै मर, मेरो गाउँ जाने गाडी चढाइदेऊ छिटो।
गाउँमा बोले जस्तो हो,
गाउँ होस् कि सहर होस् कि यो के हो के हो मलाई थाहा छैन, अरू कुरो मलाई थाहा छैन। मेरो गाउँ जाने गाडी चढाइदेऊ छिटो।
यहाँ त अङ्ग्रेजीबाट यसले एबिसिडी पढाएको छैन, हे you excuse me भन्नुपर्छ, त्यो तँलाई केही पनि थाहा छैन।
ए मलाई आउँछ के, मलाई आउँछ।
पाखेलाई
ती तँ जस्तो पाके भिखारी नमर्दाले गर्दा यस्तो भएको हो क्या।
यसले मेरो टेन्सन गरे, यसलाई त फेरि ल्याएर आउटडोरबाट छिर्ने इन्डोरबाट छिर्छ।
म चाहिँ किन पिलपिल गर्छौ, किन पिलपिल गर्छौ, किन पछि पछि लाग्छौ?
यसलाई त म
मेरो खुर्कन मलाई गाडी चढाइदे।
नेपाल एयरपोर्टबाट छिर्, यस्तो फर्क्यो भने
हात नहाल भन्दैछु है भिखारी,
अहिले
मैले हात नहाल भन्दैछु।
तँलाई नेपाल एयरपोर्ट लगेर छोडिदिएपछि उतै छोडिदिन्छु म।
मलाई एयरपोर्टको कुरा होइन, मेरो गाउँ जाने गाडी चढाइदेऊ खुरुक्कना। चढाइदिनु कि नचढाइदिनु?
स्विजरल्यान्डमा गाउँ गाडी पाइन्छ यहाँ
किन पाउँदैन?
पाउँदैन त्यो त।
आमा मलाई त
तँले लैजा लैजा,
मेरो हातै बाज्यो।
दुइटै हात बाँधिदिन्छु।
यस्तो नमर्दो, यो नमर्दोले त मेरो खुरुक्कन मलाई उपचार गर्न लान्छस् कि, उपचार गर्न लान्छस् कि, कुट्नलाई ल्याएको कि नमर्दो भिखारी।
यहाँ हस्पिटल कहाँ छ कहाँ छ? स्विजरल्यान्डमा हस्पिटल मलाई थाहा छ र?
नजानेको भए किन लिएर आउँछस्, किन कुटिस्?
बढे बढी बोल्ने पाखे कहाँ कि
तँ चाहिँ नमर्दो, तँ भिखारी, तँ भिखारी, एक रुपियाँ पसमा पैसा छ अरे भिखारी त खुरुक्कन मलाई यहाँ हात दुखेर मर्न लाग्यो।
नेपालमा त पैसा त यहाँ डलरै डलर ल्याएको छ।
मम्मी, मेरो मम्मीलाई बोलाए
मम्मी यहाँ आउनु सक्छ तेरो मम्मी?
खुरुक्कन मलाई यहाँ बाजेको छिटो गरिदिनु कि नगरिदिने?
झुको नाटक नगर त।
किन उठ्नु म? मलाई गाउँ जाने गाडी पुलिस बोलाइदिन्छु म, पुलिस बोलाइदिन्छु। कता छ? म पुलिस बोलाइदिन्छु। पुलिस ल्याएर तिमीलाई मैले यहीँबाट बाँधेर लान्छु, बुझिस्? म त यतैतिर मिलाइदिन्छु म।
कहाँ लाग्छ तैँले बाँधेर? तैँले बोल्न जाने छैन?
मलाई
बढी कुरा हुन्छ।
खुर्कन गाडी चढाइदिनु कि नचढाइदिने?
यहाँको गाडी मिल्दैन, टिकट काट पाइँदैन यहाँ।
त्यसो भए जासुकी मर, जासुकी मर, मेरो पछि आउने होइन, म घर जान्छु।
ल दिमाग खराब गरिदिन्छ साला। यस्तो पाखेलाई मैले यहाँ स्विजरल्यान्ड ल्याउनु त बेकार भयो। फेरि कति खर्च गरेर किनिदिउँला भन्ने ठानेको थिएँ, के अह नबुझ्ने यस्तालाई कतिलाई ल्याएँ कतिलाई ल्याएँ, यही रहेछ अन्नमुष्टि कहाँको। न एबिसिडी पढ्न जानेछ न अङ्ग्रेजी बोल्न जानेछ, खत्तम गरिदिए।
अनि यसरी भङ्ग्रा लिएर हिँडेर तिमी मर्नु भनेर किन हिँडेको?
नमरेर के गर्नु त? अब घरमा बसेर साध्यै छैन। मर्नभन्दा बाहेक अरू विकल्पै नभएर म त मर्छु भनेर नै हिँडेको अब त।
हेत्तेरी, एक बार आउने चोलामा त्यसरी मर्छु भनेर भङ्ग्राएर हिँडेन। व्यथा त तिम्रो र मेरो एउटै रहेछ। म पनि पहिला यस्तै गरी चाहिँ भङ्ग्राएर मर्छु भनेर हिँडेको थिएँ, अहिले फेरि यसै गरी मर्छु भनेर हिँड्ने मान्छे अर्को पनि भेटेँ। तिम्रो र मेरो व्यथा त एउटा पो रहेछ त।
मर्छु मात्रै भन्न त्यत्तिकै तपाईँ त कसरी मर्छु भन्नुभयो मलाई थाहा छैन नि। म त मेरो श्रीमानले अहिलेसम्म 5वटा ल्याइसक्यो। सबैलाई त मैले निकाल्दै पठाउँदै निकाल्दै पठाउँदै गरेको थिएँ। अहिले त दुई दुईटा छोरा छन्, बुहारी छ, बुहारीले पनि ससुराकै सपोर्ट लिने। अनि अहिले ल्याएकीलाई त बुहारीले नै भित्र्याएर आरती गरेर बत्ती बालेर रत्तेउली लाएर भित्र्याइसकेपछि पनि अहिले पनि उसको मात्रै सपोर्ट गर्ने, मलाई चाहिँ जहाँ गयो त्यहीँ रिस गर्ने, झगडा गर्ने, किचकिच गर्ने, खेत रोप्न गयो त्यहीँ झगडा गर्ने, त्यहीँ मलाई हिलोमा गाडिदिने।
ए
अनि अहिले हुँदा हुँदै अहिले त श्रीमानले स्विजरल्यान्ड घुमाउन भनेर 5-5वटा ल्याएकी कान्छी स्वास्नीलाई अहिले हनीमुन मनाउने रे, घुमाउने रे, के के गर्ने रे भन्दै घुमाउन लिएर गएका छन्।
ए
छोरालाई रोक रोक भने कति कोसिस गरेँ, बाबु भन्दे भन्दा पनि मान्दै मानेन। छोराहरू पनि के गर्नु, बाउसँगै मिल्दा रहेछन्, मसँग त केही पनि थिएन। बाउले पैसा दिने, खर्च दिने, मेरो कानमा भएको पनि तानेर अहिले कान्छी बुढी लिएर स्विजरल्यान्ड घुम्न भन्दै गएको छ। कहाँ गएको थाहा छैन। अनि म त्यो देख्न नसकेर, सहन नसकेर अब मर्छु भनेर हिँडेको।
पिर त ठुलो धोका पो परेको छ। मलाई पनि त्यस्तै परेको थियो। मैले पनि सातवटै श्रीमती ल्याएको, मेरो पनि बुढी हराएको 3-4 हप्ता भए, कहाँ गए के गरे थाहा छैन। अब छोराछोरी छैन भने छ, एउटा छोरो छ, न लाटाका न बाटाका, न भने मान्ने, न काम गरे सघाउने, त्यस्तो अल्ढेरो छ। एउटा छोरी थियो, अब बाहिर गएछ। हेर
ए मेरो त छोराहरू त एकदमै राम्रो राम्रो पढे लेखेको बुझ्ने, बुहारी पनि छ नि छन् त, भएर के गर्नु। मलाई त माया नै नगरे जस्तो लाग्छ, खालि बाउपट्टि नै मिल्छन्। त्यही भएर धेरै गाह्रो छ। अब बाँच्दिनँ भनेर हिँडेको म त। तपाईँको त हराकी त हो नि, भेटिएला नि त, एक दिन भेटिहालिन्छ नि, खोज्नुहोस् न।
कति खोज्नु कति खोज्नु, खोज्दा खोज्दा कहीँ भेटेन। बुवा छोरालाई एउटा बुहारी ल्याउनु भनेर सुरु गरेको, छोरो केही न केहीको लाटो न बाटोको अल्ढेरो छ, छोरी बाहिर गइछ। व्यथा त एउटै रहेछ। कहाँ जानु के गर्नु, न फोन गर्दा फोन कन्टै लाग्छ, न घर सम्झेर आउँछ। मेरो साह्रै अप्ठ्यारो पर्यो।
खै एउटै हो कि होइन, हराएको मान्छे त भेटिन सक्छ नि, मरेको छैन होला। के हो के हो।
होइन होइन, त्यति जीवितै भए त अब 3-4 हप्ता भइसक्यो, घरको दुःख सुख हेरेर फर्किनु पर्ने, मेरो बुढा कहाँ के गरिरहेको छ भनेर आउनु पर्ने हो के, अहिलेसम्म आएकै छैन, कहीँ खोज्दा पनि भेट्दैन। त्यस्तो समस्या छ मेरो पनि।
मलाई पनि त्यस्तै त्यस्तै हो न त, मर्न भनेर आएको थिएँ, तपाईँलाई भेट्दा त अहिले त के मर्नु। मलाई त त्यति धेरै श्रीमानले 5-5वटा ल्याइसक्यो, तपाईँको पनि श्रीमती यत्रो हप्ता यति धेरै दिनसम्म नभेटिँदा त नभेटिन पनि सक्छ। के गर्ने के गर्ने, म त केही सोच्नै सकिरहेकै छैन।
मैले पनि केही सोध्नु सकेको छैन भने जीवित भए त यत्रो दिन भइसक्यो। जिन्दगीको कथा बेटा त एउटै रहेछ। के तिमी र म मिलेर नयाँ जीवन सिर्जना गर्ने त?
खै के गर्नु फेरि, तपाईँको घरमा छोरा छ भन्नुहुन्छ, श्रीमती पनि हराएको भेटिन सक्छ। गर्न त मलाई पनि श्रीमानले त्यस्तो गरेको देख्दा त गरौँ गरौँ त लाग्छ एक मन त। उसले चाहिँ जे गर्न पनि हुने, के मैले चाहिँ केही पनि गर्न नहुने हो र जस्तो लाग्न थालेछ अहिले चाहिँ।
अब त्यही त हो, अब नत्र यसो विचार गरौँ, नयाँ जीवन हालौँ, नयाँ सिर्जना गरौँ। के हो, केमा बाँकी रहेको छ त भन, अब खुलेर भन के, भन्नुलाई केही के भन्नु कसो भन्नु भनेर धकमन्नु पर्दैन।
हुन्छ नि त। अब मैले भनेको शर्त मान्नुहुन्छ भनेदेखि चाहिँ ठिकै छ, नभएदेखि चाहिँ फेरि हुँदैन।
अब यसो सम्झेर ल्याउँदा बुझ्दा ल्याउँदाखेरि त अब कथा व्यथा समस्या त उस्तै उस्तै लाग्यो, र साँच्चै भने के हो अब म त्यो सुन्नु पऱ्यो।
शर्त कस्तो भनेदेखि तपाईँको अब हराएको श्रीमती, छोरा पनि छ, कुनै दिन आउन सक्छ होइन?
ए ए
बरु त्योभन्दा तपाईँको घर कहाँ हो थाहा पनि छैन मलाई। अब तपाईँ र म नयाँ जिन्दगी सुरु गर्ने हो भनेदेखि म चाहिँ तपाईँलाई मेरो घर चाहिँ लान्छु के। मैले चाहिँ त्यो मेरो श्रीमान छ नि, त्यो श्रीमान भनाउँदोलाई चाहिँ देखाउनु छ क्या मैले। त्यसले चाहिँ जे पनि गर्न हुने, मैले चाहिँ के गर्न नहुने हो र? उसले चाहिँ 5-5 वटा ल्याइसक्यो, मैले पनि एउटा लगेर घरमा राखिदिन्छु। त्यसलाई देखाउनको लागि भने पनि त्यसको मेख मार्नलाई बुहारीले जसरी त्यो सासूहरू भित्र्याइरहेको छ अहिलेसम्म, मलाई देखाइरहेछ, दुःख दिइरहेछ, म पनि त्यसै गरेर बुहारीको अगाडि तपाईँलाई लगेर भित्र्याउने मन छ। अनि त्यो बुहारीलाई अनि हामी दुईजना मिलेर दुःख दिएको दिई त्यो श्रीमानलाई मलाई जस्तो गरेको त्यसको बदला लिनु छ। त्यसैले मान्नुहुन्छ भनेदेखि हामी नयाँ जीवन सुरु गर्नको लागि तपाईँ मसँग हिँड्नुहोस्।
अब यसो गरौँ नि त, पहिला मेरो घर जाउँ होइन। अब मेरो घर जाँदामा अब छोरा त्यही हो, लाटो छ, छोरी बाहिर गइछ, अब को आए के गरे छोराछोरीलाई थाहा हुँदैन। पहिला मेरो घर जाउँ, अनि मेरो घर गएर अनि जाउँला नि त तिम्रो घरमा पनि।
हुँदैन त्यसरी त। मलाई त तपाईँको घर म जाँदिनँ, किनभनेदेखि हराइसकेको बुढी पनि आउन सक्छ, को आयो के आयो भन्ने हुन्छ। मैले मेरो बुहारी र मेरो श्रीमानलाई बदला लिनको लागि पनि तपाईँलाई नै लिएर जान्छ। त्यसैले मान्नुहुन्छ भनेदेखि यदि हिँड्नुहोस् मसँग, होइन भनेदेखि भए छोडिदिनुहोस्, म यत्तिकै मरे पनि मार्छु बाँचे पनि बाँच्छु, मलाई छोडिदिनुहोस् मेरै अवस्थामा।
होइन त्यसो नभन, एक बार आउने चोलामा अब जेसुकै हुन्छ भनेर चाहिँ नभन्नु। अब मैले भनेको सहमतिमा तिमी मानेनौ, अब के अब नमानेपछि हुन्छ नि त। फेरि त्यहाँ गइसकेपछि फेरि मलाई यताउति केही भन्नु पाउँदैन नि।
कसले के भन्ने, म छु त, मैले लगिसकेपछि
त्यही त मेरो सबभन्दा ठुलो आडभर त तिमी नै हो। फेरि त्यो आडभरको लागि त फेरि चुक्नु हुँदैन नि। फेरि म त विश्वासले जान्छु नि, फेरि विश्वासघात नगर्नु नि फेरि।
कहाँ गर्छु त्यस्तो विश्वासघात? विश्वासघात गर्दै गर्दिनँ नि मैले, कहिल्यै पनि तपाईँलाई विश्वासघात गर्दिनँ। मैले सोचेँ जस्तो तपाईँले गरिदिनु भयो भनेदेखि मैले कहिल्यै विश्वासघात गर्दिनँ। त्यसैले त तपाईँलाई लान खोजेको, विश्वासघात गर्न हो र? मैले त उनीहरूसित बदला लिन, उनीहरूलाई देखाउन, मैले पनि यो गर्न सकेँ भनेर देखाउनको लागि लान खोजेको। हिँड्नुहोस् जाउँ।
ल ठिकै छ।
तिनीहरू स्विजरल्यान्ड घुम्न गएका छन्, हामी अब घरमा गएर त्यहाँ बुहारीले के गर्दिरहेछ त, भित्र्याउँछ कि मैले भित्र्याउनु पर्ने हो, के गर्दिरहेछ?
अब
जसरी सासूलाई भित्र्याएको थिइस् त्यसै गरी ल भित्र्या, अब अर्को ससुरो लिएर आयो भनेर म देखाइदिन्छु। तपाईँ डराउनै पर्दैन, कुनै कुरामा नडराउनुहोस्।
ल ठिकै, ल ठिकै छ त। मैले पनि तिम्रो विश्वास माने, अब मेरो पनि विश्वास मान, जाउँ न त।
जाम जाम ल जाम, आजै जाने, किन ढिलो गर्नु?
ल होइन के आजै जाने?
म मर्न भनेर निस्किसकेको मान्छे, यतिखेर बा मरिसकेँ, तपाईँलाई भेटेपछि मलाई पनि साहस आयो, मैले पनि अब जे भए पनि बाँचेपछि केही गर्न सकिन्छ भन्ने कुरा थाहा भयो। एक बारको चोला किन मर्ने भनेर भन्नुभयो, त्यही भएर आजै जाने, ढिलो गर्नै पर्दैन, अब हिँडिहाल्ने हो।
ल नि त, ल जाउँ। अब मर्नु हिँडेको मान्छेलाई अब कुराकानी गर्दाखेरि शान्ति भयो, शीतल भयो होइन, अलिक बल मन पनि बढ्यो। त्यो कारणले अब जाउँ न त, जाउँ ल होइन।
मलाई पनि मर्न लागेको मान्छेलाई बचाएको तपाईँको गुण कहाँ बिर्सिन्छु त मैले? गएर त्यो सौता र मेरो बुढो भनाउँदा त फु गरे पनि ढल्ने छ क्या मेरो बुढो चाहिँ। त्यसलाई चाहिँ अब म के भयो र तपाईँ जस्तो राम्रो भइदिए भएदेखि त अझ तपाईँलाई लगेर राखेपछि त तिनीहरू त के, मैले पनि यस्तो पाएँ त नि भनेर मेरो पनि सान बढ्छ नि, म किन डराउनु?
त्यही त मेरो पनि।
अब तिनीहरू घुम्न गएको छ, बुहारी त घरमै होली नि, त्यो बुहारीलाई देखाउँछु आज। भलो हिँड्नुहोस् त,
ल हेर्न ल बोल्यो। अब मेरो पनि अब कहाँ गई के गरी आउँदैन थाहा छ।
जहाँसुकै जाओस् अब छोडिदिनु, अब छोडिदिने हो, हरा मान्छेलाई खोज्ने होइन, भेट्या मान्छेलाई चाहिँ अब जोगाइहाल्नु भयो भइहाल्यो नि, हराएको मान्छे हराइरहन्छन्, छोडिदिनु।
अब म
अब मलाई पनि मेरो पोइ त्यस्तै गरी हराइदिए भए कति आनन्द हुन्थ्यो जस्तो लागिरहेको थियो, के गर्ने, मेरो त हराउँदैन।
ल मलाई पनि तिमी भेटेपछि ल ल ठिकै छ। अब हाम्रो दुईजना मिल्यो, मेरो पनि अब मन शीतल भयो, तिम्रो मन शीतल भयो।
जाम जाम जाम।
अब खुसी चाहिँ मान्नुपर्छ नि फेरि।
खुसी त मलाई त आज त खुब रमाइलो लागेछ।
ल म
जसरी त्यो बुहारीले अस्ति रत्यौली गएको थियो त्यसै गरी नाच्ने हो हामी पनि घर घर, किन ननाच्नु होइन?
ल ल ल ल ल ओर्ल्यो, ल बिस्तारै ओर्ल्यो, ल जाउँ।
ल जाम ल।
ल हिँड नि त अगाडि अगाडि हिँड्नुपर्छ कि अब जाने मान्छे अगाडि जाउँ न। ल जाने घरमा बस्ने फेरि त्यहाँ फेरि त्यो अन्धविश्वास गऱ्यो भने त फेरि नराम्रो हुन्छ नि, यत्रो विश्वास भइसकेपछि।
त्यो त तपाईँले भन्नै पर्दैन नि, त्यस्तो होला त। अब म भएपछि नडराउनुहोस् न,
ल ल म पनि ढुक्क भएँ नि फेरि।
ढुक्क मान्नुहोस्।
ल।
होइन यो भए आमा खोज्न गएको कहाँ गयो? तनावै तनाव दिन्छन् भने यो घरका मान्छेले। कमसेकम भेटा लिएर आउनु नभए यत्तिकै भए नै आयो हुन्थ्यो नि। झन् निस्किम्ला भनेको काठमाडौँ, तनावै तनाव हुन्छ भने। खै फोन पो गर्छ त फेरि। अँ कहाँ छस्? के अरे कोसँग? अनि त चाहिँ कहाँ हिँडेको त? आइज नि त अनि। आउन्न रे, एक्लै जान्छस् त अनि? हेर इन्डियाको ठाउँ नेपाल जस्तो हुन्न, तनाव हुन्छ। त्यहाँ फेरि दुनियाँ खालको मान्छे भेटिन्छ नि, इन्डिया जान्छु भनेर नआत्ती एक्लै। आमा बाउको टेन्सनले त किन घर छोडेर हिँड्छस् त नि आफ्नो पढाइ बिगारेर? धेरै कुरा नगर, धेरै जान्ने नभन्, आइज काठमाडौँ जाम्ला, उतै बसौँला भन्थ्यो भन्लास् दाइले। त इन्डिया जान लाछस् नि, त्यही बोर्डरमा कता के तँलाई समस्या परेर के परेर फर्केर आउनु पर्छ देख्लास्। नेपाल जस्तो सजिलो माने होलास् नि। फोन राख्यो फेरि, फोन काट्यो। के हुन लाग्यो यो घरमा खै, के दशा चाहिँ कुन जुनीको पाप गरेर रहेछन् कि हाम्रो बाबुआमाले, दशा बौला छ।
मरे म त मरे,
के भयो फेरि तिमीलाई?
कहीँ भेटेन तिम्रो आमालाई। तिम्रो भाइलाई नि खै तलतिर पठाएको थिएँ झन्
भाइ त इन्डिया गयो अरे, इन्डिया जान्छु बा। आमालाई त मैले को एउटा मान्छेसँग देखेको थिएँ, उनीहरूको धेरै नराम्रो साँठगाँठ रहेछ। दाइ यस्तो बेइज्जती कुराहरू सहेर म यो गाउँमा यो ठाउँमा बस्दिनँ, म अब नेपालमै बस्दैन भनेर उता इन्डिया जान्छु भनेर भैरवातिर लागेछ।
बाटो बाटै।
बाटो बाटै जान्छु भन्छ कि।
ए नि
मसँग हुँदाखेरि एउटा जुत्ता किन्ने पैसा पनि छैन भन्थ्यो, फेरि कहाँबाट ल्याएछ कि के गर्छ कि कसरी आइज काठमाडौँ जाम भनेको पनि मान्दैन फेरि।
होस् है होस्, ठिकै भयो।
होइन यो घरमा हुन चाहिँ के लागेको हो यस्तो यार, के भयो भने के हाम्रो घर
के हुने अब यस्तै हो, आकाश खसे होइन जमिन भाँसे होइन, बाले कान्छी ल्यायो आमा पहिला जाने भयो नि ठिकै भयो।
आमाले
मलाई चाहिँ सजिलो भयो फेरि, न सासु बेहोर्नु न देवर बेहोर्नु। ल अब सौताने सासु छुट्टिएर बसे भइगयो, मलाई फेरि कति अलुङ्गो भएको भगवान्। मलाई राशिमा 82 सालमा भाग्य खुल्छ भन्थ्यो के अरे, यही रहेछ मेरो भाग्य खुलेको। फेरि
परिवार सबै भाटाभङ्ग छराछिट्ट भएपछि अनि तिमीलाई चाहिँ खुसी मिलेको छैन?
खुसी नै हुन पर्यो, सासूले नि बसी खन्न दिन्थिनन् देवर बाह्रै मास ऊ भाउजूको पारा हेर त, ऊ भाउजूको पारा हेर त, भोलि उनले स्वास्नी ल्याएपछि हाता हाता फुलाएर हिँड्ने होला। मलाई चाहिँ जतिखेर नि भाउजूको पारा हेर, भाउजूको संस्कारै छैन, भाउजूको यो छैन, भाउजूको त्यो छैन, ठिक्क पऱ्यो। म त अब आनन्द के सासु गई बन के खान्छस् मन भन्थ्यो कि त, सासु गई पहिला देवर गयो इन्डिया, अब के मन गर्न मन छ बुहारी गर भन्ने बस्ने। अब मसँग धेरै न्यु खोजेका मान्छे यो घरमा नटिक्ने रहेछन्, घरहरूले टिक्न नदिने रहेछ। तिमी नि भाँसिउला फेरि, मसँग अलि झुकेर बस।
तिम्रो यस्तै बेहोराले गर्दाखेरि आज यो घर यस्तो भएको छ कि।
मैले तिम्रो बाले स्वास्नी मैले ल्याइदिएको हो, तिम्रो आमालाई पहिला मैले भगाइदिएको हो।
ल्याइदिए जस्तै गर्थ्यौ त तिमीले।
अब को केटासँग अब
तिमीले नै दुनियाँ आइमै खोज्दै दुनियाँसँग बोल्न लगाउँदै बालाई दुनियाँ उल्काएर त्यही गरेको त होला नि। अहिले बुढेसकालमा बा तन्नेरी भएर हिँडेछन्,
स्विजरल्यान्ड गएछन् बा, अब
आमा फेरि के बौलाको नि त फेरि।
के पहिल्यै गइन् रे?
खै को मान्छेसँग कुरा गरेर उ गरेको देखाएको थिएँ मैले, मलाई मन परेन। आमाको पनि साटखात राम्रो रहेछ भने जस्तो लाग्यो भन्दै थियो के अरे भाइले, मलाई के थाहा।
बस ठिकै छ, म त कति हलुङ्ग भयो, कति राम्रो भयो। छ्या ओहो नि, मेरो राशि त खुब राम्रो भने रहेछ त ज्योतिषीले त।
अँ राम्रै भने रहेछ। अब थाहा पाउला नि 2-4 दिनपछि के हुँदो रहेछ कस्तो हुँदो रहेछ भन्ने कुरा।
आनन्द कस्तो के हुने हो र तिमी
आमा हुँदाको घर, बाउ हुँदाको घर र त एक्लै हुँदाको घर एउटै हुन्छ?
जाबो खेतीपाती
आमा बाउ बिनाको घर राम्रो हुन्छ?
गतिला आमा बाउ भयो त नराम्रै हुने हो, अगतिला बाउ आमा भएपछि त निस्केर गएको त खुब राम्रो भयो। के खान्छौ?
भाइ पढ्दै थियो केही गर्ला, अब राम्रो गर्ला, खानदानमा केही नाम कमाउला भनेको, अब भाइ निस्केर इन्डिया जान्छु भने।
ए तिमी ज्यादा बुद्धि त छैन क्या तिम्रो। देवरले जति राम्रो गरे नि हाम्रो हुने केही होइन, उसैको स्वास्नीलाई र उसैको छोरछोरीलाई हुने हो। अब सासुले जति राम्रो गरे नि हामीलाई केही हुने होइन, उनैलाई हुने हो। आफूले गर्न सके मात्रै आफ्नो हो के
ए बाबा, ए बाबा, हामी भनेको को त? हामी भनेको को? तिमी र म मात्रै हामी हाम्रो भन्ने हुन्छ। आमा हाम्रो होइन, बा हाम्रो होइन, भाइ हाम्रो होइन।
होइन। तिमी म अनि हामीले पाएको छोरछोरी मात्रै हाम्रा हुन्, अरू सबै कसका हुन् कसका हुन्। मेरा हाम्रा भनेको यति हुन्।
मर्दा चाहिन्छ, पर्दा चाहिन्छ।
ए मर्दाखेरि लास कुइन दिन्नन् के रे,
दाजुभाइ भनेको, बाबुआमा भनेको जन्म दिएको भगवान् ससरा हो। त्यस जे गल्ती गरे पनि उनीहरूको ठाउँमा गर्छन्। तिमी त्यो फाल्टु फाल्टु कुरा नगर के।
यत्रा गाउँले छन्, अब गाउँले चाहिँ उठाइहाल्छन् लास आएर के भयो र।
गाउँले
अब छोरछोरी हुन्छन् भोलि छोरछोरीले उठाउँछन्। गाउँलेलाई बोलाएर यसो पार्टी खुवाउन पर्छ कि जस्तो पनि लाग्छ एक मन त म त।
बौला जस्ता कुरा गर, तिमी पार्टी खुवाउँदै बस्दै गर। अब म निस्किन्छु फेरि काठमाडौँतिर।
निस्का निस्का झन् एक्लै आनन्द महिना मरेपछि पैसा पठाइदिए। पैसा पठाएन भने म त
पैसा त अब एक सुक्को पनि पठाउनु।
रुँदै मिडियामा गएर यसको आमा र यसको दाजुभाइ मिलेर कहाँ गएर मलाई अलपत्र पारेछन् भनेर मिडियामा गएर रोएर तिमीहरूको खालको फोटो देखाइदिएर मैले फेरि कस्तो बेइज्जती गराइदिन्छु नि। पैसा त मलाई त महिना मर्दा बित्तिकै चाहिन्छ।
तिमीले मात्रै जाने रहेछौ मिडियामा जान, रुन, दुनियाँ पैसा माग्न। त्यही मिडियामा आएर मिडियासहित तिम्रो गालाको पाटा रन्काउन सकेन भने म पनि सुमन होइन।
ए पुलिस आएर हतगडी लाएर लग्छ के को, त्यसै सजिलो छ?
हटकडी लाउँछ, कसरी हटकडी लाउनु रहेछ त्यो पनि बुझौँला नि।
वा वा गएर मिडियामा गएर रोसी त तिमीलाई त ती दर्शकहरूले त ढुङ्गाले हानेर बाटैमा मार्छन्। म भठा त आउन नि दिन पर्यो नि।
ए त्यही त नि, दर्शक सबै अहिले अन्ध छन्, के अरे बहिरो छन्, केही बुझ्दैनन्, केही जान्दैनन्, चेतना नभएको छन्।
ए बुझ्दैनन्। मैले एकचोटि रोएर आँसु झार्दिएर ल मलाई सासूले नि यस्तो गरी मेरो सासु देवर लोग्ने एक ठाउँ गएर बसेछन् भनेर म रोइदिन पर्छ। यहाँ मलाई करोड सहयोग पठाउँछन्।
सबै दर्शकहरू हेर्ने जति सबै पागल छन्, दिमाग खुस्केका छन् क्यारे। अनि तिम्रो जे गरे पनि नाटक गरेको हो कि यो रियल हो भन्ने कुरा नबुझिकन त्यही गर्लान् नि।
उहाँ त्यसै क्यान्सरै नलागेको नि त, क्यान्सर लाग्यो भनेर उहाँ करोड उठाएर हिँड्नु रे। अब म त घर पीडित भयो भन्दा किन नपत्याउने हो?
उठान त उठा, तैँले नि करो क्यान्सर लाग्छ के के लाग्छ भनेर उठा नि त।
म मेरो सासूलाई क्यान्सर लाग्यो, पहिला क्यान्सर लाग्यो भनेर चाहिँ उठाइदिउँला, रिस नउठाओ मलाई, फेरि
पागल नगराऊ के, यसै त दिमाग खराब भएको छ घरको कुराहरूले।
दिमाग खराब हुन्छ। जाने मलाई महिना मरेपछि पैसा पठाइदिने, अरू मलाई थाहा छैन।
पैसा त अब सोच्ने हो, आफै कमाउने। तेरो हातखुट्टा के भएको छ त?
मारिदिउँ न्याकेर फालिदिउँला है मैले यहीँ।
तेरो हातखुट्टा के भएको छ र? तेरो हातखुट्टा चाहिँ के भएको छ? कमाएर खान सक्दैनस्? यत्रो घर छ, खेत छ, दुनियाँ गरेर खान सक्दैनस्?
घरको काम गर, पैसा आउँछ त्यसले।
के आउँछ त अनि?
तेरो गाईको डाम्ना छ नि त, घिचाउन पर्यो त मकै धान सबै त।
मकै घिचा खा, त्यसले दुध दिन्छ त अनि बेचेर पाउँछस् त पैसा। पागल जस्तो कुरा गर्छ,
रिस उठाउने होइन है मलाई, खुरुक्क फर्केर आउने
आउँदैन।
आमा खोजेर। बोक्ला जस्तो नदियोस् न मलाई पैसा। म त रुँदै मिडियामा गएर मलाई खान पनि दिएनन्, लाउन पनि दिएनन्, यस्तो गरेनन्, सासू कोही देवर भएर काठमाडौँतिर बसेछन् भनेर मैले कस्तो पो गर्छु। के रोसी नपत्ताउने भन्ने हुन्छ मान्छेले? गुवा गुवा रोयो भने कसो नपत्ताउलान् र? के को आँसु नबिग्ने कहाँ हाम्रो समाज छ?
अहिले त जे रोइदिएपछि त मरेको मान्छेले उठेर आएर सहयोग गर्ने जमाना छन्, के को पिर गर्छु र मैले। सासु ससुरा कहिले आउने हुन् त खोइ, पकाएर त खान पर्यो जो जहाँको भए नि।
आउनु आउनु,
ए पह पह, एउटा गर्ने कुरा बिर्सेछ के।
के कुरा हो? आउनु न आउनु। हे भगवान्, ल भगवान् परमेश्वर
बस। ए देउताको ठाउँमा रक्षा गरून्, राम्रो हुन्, आँटेको कुरा पुगुन्, हरेक सफलता होस्।
पुग्नु है। मैले माया गरोस् भन्नु क्या, मैले लिएर आयो नि त तपाईँलाई।
भगवान् ठाउँ पनि भगवान् पनि दर्शन पाउनु। अनि फेरि अर्को कुरा छ नि, अब मेरो बुढी पहिलाका कहाँ गए कहाँ गए, अब सम्झनाले हैरान हैरान गरेर अनि यो बिहानै बेलुकै दिउँसै यो औँठी र चुरा देख्दा देख्दै हैरान भएर अब तिमी भेटिहाल्यो।
के हो?
अब जसले लायो भने लाउने हो, अब मेरो कान्छी बुढीले लाउनु भइहाल्यो। लाउ ल ल, मै लगाइदिउँ कि तिमी लाउँछौ?
कान्छ बुढा मेरो नि त कस्तो राम्रो हो।
सम्झना गर्दा गर्दा हैरान, कति सम्झिनु।
ल मैले लाएँ, ल ल ल।
अब यो लाएपछि त मलाई आनन्द भयो नि, ढुक्क भयो।
कहाँ गोजीमा हेर्न नि अझ मेरो हातमा हेर्नु न बेला बेला नि।
त्यही त लाउने मान्छे नभएर खालि त यताबाट सम्झे पनि बकलीमा, उता सम्झे बकलीमा, यस हातले हातमा।
धन्न हेर्नु भगवान्ले त साह्रै नै हामीलाई त हेरे हो क्या, हेरे हो। जस्तो भए पनि मैले यतिको तपाईँ जस्तो पाउनु त मेरो खप्परमा त छ क्या छ। अब मेरो दिन फिर्यो।
भगवान्ले अनि भगवान्ले तँ आँट म पुऱ्याउँछु भन्थ्यो।
आउनु आउनु, जाऊँ छिटो जाउँ। हो
आज त ठ्याक्कै कस्तो रोजेर सोझा भेटेँ कि।
मलाई त अहिले त अघि मर्न हिँड्ने मान्छे रुँदै रुँदै अहिले त हाँसो लाएर फेरि आउनु
त्यो व्यथा र कथा त एउटै रहेछ, कस्तो मिल्यो क्या, यस्तो मिल्नु त कहीँ छैन।
एउटै त नि, चुप्प लाग्नु न। अब चुप्प लाएर जानुपर्छ। आउनु आउनु, उहीँ गएर कुरा गर्ने भने घर गएर हो क्या।
ल जा, ल ल हिँड, ल हिँड। त्यो त हिँड न,
आउनु, नडराइकन आउनु। अब
ल हिँड हिँड।
आउनु आउनु।
ल
ए ल हेर्नुहोस् मेरो घर हो, अलिअलि राम्रो छ कि हेर्नु, कस्तो लाग्यो तपाईँलाई?
ओ घर त ठुलो पनि रहेछ, राम्रो पनि रहेछ। अब यस्तो होइन कि
बुहारी, ए मेरो जेठी बुहारी, प्यारी बुहारी,
के भयो?
आऊ बाहिर आऊ। ओहो म त खबर गर्नलाई हेर फोन पनि गर्न बिर्सिहालेँ, त्यत्तिकै एक्कासी आएँ त।
को हो यो? मर्न गयो भन्थ्यो, संसार खोजे कहाँ गएर मरिन् मेरो सासु भनेर। कहाँ गएर आइपुग्यो?
कहाँ मर्नु नि, उहाँलाई लिएर आइसकेँ मैले। त्यस्तो जाबो त्यो यत्रो सिन्का जस्तो बुढोलाई त्यो जाबो फु गरे पनि ढल्लीलाई अब मैले देखाउन भनेर यस्तो ह्यामसाम लिएर आएँ मैले त।
बिहा गर्न लाग्यो?
अरू पहिला जान्छन्, चोइला आउनुभयो। अब के गर्ने
हो
मलाई त यस्तो यस्तो मर्न भनेर रुँदै रुँदै गएको थिएँ, अनि त्यहाँबाट त उहाँलाई भेटिहालेँ, मेरो त जिन्दगी नै फर्क्यो, अर्कै जुनी पाइहालेँ। अनि लिएर आएँ मैले त। अब ल बत्ती सत्ती बालेर मादलहरू खै त, त्यो बुढाहरू खै नि, कसले हुन्छ उहाँले नि।
यो चाहिँ कसले लगाइदिएको त?
मैले लगाइदिएँ कि।
उहाँसित त यस्तो सम्पत्ति त कति हो कति हो क्या, कति हो कति हो, त्यो साध्यै छैन रे।
ए
त्यही भएर मैले त लिएर आएको।
उहाँ पराको मन जलेर पिर परेर
ल मेरो बुहारी खै त, यसो नमस्ते खै त, दर्शन पनि गर्दिनँ त।
खै ससुराले कान्छी सासु ल्याउँदाखेरि त मलाई सम्पत्ति गहना के के दिएथे के रे, अब रित्तो हात त नमस्ते गर्ने चलन छैन हाम्रो त।
लौ न बाबा नि त के यस्तो विधि, यो सबै तिम्रो हो। पछि पहिला रेडी गर न, रेडी गर, बत्ती खै मादल खै,
ल्याउ न त पहिला, पहिला पहिला ल्याऊ अनि गरिदिन्छु, नत्र त म त गर्दैन।
नाच्न पऱ्यो नि एकचोटि त खुसियालीमा।
ल्याउ न त।
किन नदिनु मेरो बुहारीलाई त, म त उहाँको कति छ कति छ, एउटा दिनलाई मलाई के टाउको दुखाइ भएर म त अहिले दिन्छु। खै त हेर
त्यस्तो सम्पत्तिवाला हुन् र यिनी।
कति कति सम्पत्ति त कति छ अरे, यति त गोजीमै हालेर ल्याउनु भएको रहेछ र बाटामा भेट्या के घरमा गएको भए त कति हो कति हो नि।
मैले त
ल यो पनि देऊ न त मलाई, यो औँठी नि देऊ न।
यो त पछि दिने क्या,
सुन्यो
ए म त गर्दैन।
मलाई पनि साह्रै हेर न नयाँ मान्छेले दिएको सम्झना बिर्सना, फेरि त्यो अरूको अगाडि लाज हुन्छ क्या।
त सुन न,
अब कस्तो बुहारी रहेछ त, त्यस्तो औँठी अहिले मागिहालेँ मैले दिएको पनि भनेर फेरि मलाई फिर्ता लग्यो भनेदेखि त
ए यस्तै खाले बुहारी छ भनिदेऊ,
यस्तो नभन्नु न।
म त तिम्रो छोरालाई बोलाइदिउँला अहिले।
बोलाउनु त छोरालाई बोलाउने त हो त, बोलाउनु परेन।
सुन्यो, तिम्रो बुहारी हो
बुहारी हो भनेर भनिसके त कस्तो धेरै सोझो हुनुहुन्छ क्या, चुप लाग्नु न।
अनि मैले तिमीलाई पो लाउनु दिया त, अनि बुहारीले लाउनु दिया हो त।
धेरै नबोल है, मैले फेरि हुल्दैन घरभित्र।
एकछिन चुप लाग चुप लाग।
लिन मन छ कि छैन?
म त जोइला आएको, म त कोही पनि चिन्दै चिन्दैन यहाँ।
ल
हो त नि, अरू पहिला जान्छन्, तपाईँ जहिला आउनुभयो ठिकै त हो नि कुरो।
ठिकै गर्नुभएछ
त्यही हो,
मेरी प्यारी बुहारी, कस्तो माया लाग्छ क्या मलाई, तिम्रो जात्रै माया लाग्छ।
आमा। ल
म त लगाइहाल्छु नि, उहाँ हुँदै हुनुहुन्छ, मलाई पिरै छैन। तिमीले सबैजना त अब रत्याउली त लाउनै पर्यो।
ल ल म भित्राइदिन्छु अब।
अस्ति सासू कसरी भित्रिएको थियौ?
ल तर मलाई अझै पछि पछि चाहिन्छ नि फेरि ससुरा।
ल भित्र्याउ दिइहाल्छु नि है, किन नदिने? यो बुहारी साह्रै ज्ञानी छ क्या। यो त मेरो त सर्वस्वै सर्वस्वै दिदी बहिनी।
म मादल लिएर आउँछु एकछिन पखाउ।
हेर्नु त, अब मादल ल्याउँछु भनिसके, अब उसले त पार्टी गर्छ फेरि।
किन नदिनु? अब चिने जाने भइसक्यो त पार्टी गर्ने, घरमा बस्ने, यो घरलाई सरसफाइ गर्ने।
नानी त अब टिका टाला गरेर यसो ढोक भेट त गर्नु पर्यो त बुहारी, तिमीले ससुरालाई पनि ढोगिनौ।
अब यता सुन, यो घरमा अब फुल फुलैचाहरू रोपेर चट्ट
ए ल
खै टिका सिका केही छैन?
राख्ने, नयाँ नयाँ प्रगति गर्ने।
मादल नि मैले कहिले सासु कहिले ससुरा हुनलाई किनेर ल्याएर राखे जस्तो भइगयो के रे।
कस्तो रमाइलो छ क्या।
ए गाउँले, गाउँले नि बोलाउँ न एकछिन नाच्नलाई।
अँ नि भनेको
ए गाउँले,
ल, अँ नि भनेको कहाँ गयो होला त्यो बुढा?
ती माथिका दुईटा केटाकेटी भयो नि आउन पर्ने। ए गाउँले, ए यहीँ त रहेछ नि यिनी त। ल यी मेरो नयाँ ससुरा अब यहाँ मादल बजाएर भिड्न पर्यो है। ल मादल बजाउँदै गर त, गीत गाइदेऊ त, तिते करेलीले भन्ने गीत गाउँदै गर।
नि त म त अस्ति त तिमीले के मैले त्यो सासु भित्र्याएको तिमीले मैले बिर्सेकै छैन, के के गरेको थियौ?
म बत्ती ठिक पार्छु क्या, पहिला यहाँ गीत गाइदेऊ त, तिते करेलीले भन्ने गीत गाइदेऊ।
आमा टिका लाउन पर्ने,
ल जोडा नाच्नु त। ल
मलाई त चित्त दुख्यो भयो त्यो फुकाला भयो, मलाई त चित्त दुख्यो।
चा पिलाएर जान्छु ल, तिम्रो सम्पत्ति दिउँ।
अनि तिमीले त अस्ति त अनि कस्तो खुट्टामा 3 चोटि ढोग्यौ त्यो सासुलाई, मलाई चाहिँ यत्रो लाउन दिँदा पनि यो ससुरालाई नमस्ते पनि गरिनौ क्या, मलाई त चित्त दुखेन।
बत्ती बालेर एकैचोटि नमस्ते गर्ने हो के?
यस्तो राम्रो ह्यान्डसम बुढा ल्याइदिँदा पनि अनि तिमीलाई के ससुरा पाउँदा पनि त्यो त अब सिन्का जस्तोलाई चाहिँ 10 चोटि नमस्ते गरेर ढोग्यौ, अनि त्यहाँबाट त्यो दुब्लो पातालो चाउरे न्याउरेलाई चाहिँ अनि यस्तो राम्रो ल्याउँदा त एकचोटि दर्शन त गर न त नि। अनि
बत्ती बालेर हो के? कस्तो बुद्धि नौ र।
ल ल ल बाला बाला बाला, मलाई हतार परेर क्या एकदम धेरै हतार।
ल गीत गाइदेऊ त, नाच्नु ल दुईजना गीत गाइदेऊ।
ल ल
खै तिम्रो सङ्गीत थियो नि त यत्री यत्री।
त्यो त स्कुल गयो।
ल ल गीत गाइदेऊ।
जानु है आन्टी। तिते करेलीले मुखै तितो
ए नाच्नु पर्ने हो।
बनायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले,
बनायो, करेलीले मलाई लठाइ बनायो झिमझिम परेलीले, तिते करेलीले मलाई लठाइ बनायो झिमझिम परेलीले।
परेलीले बनायो झिमझिम परेलीले। खतरा गीत गाउँदै रहेछ नि त सानो मान्छे त। हेर नाच्न पनि तगेडा हेर, देख्यौ नि तिमीले?
त्यो फेरि गीत बनाउँदै, त्यो फेरि गीत भन त नानु।
अर्की है त तिम्रो त्यो अर्की पनि थियो नि अस्ति, कहाँ गएछि त्यो?
ऊ त स्कुल गइसक्यो।
गइसक्यो?
नयाँ मान्छे भित्र नि बेलामा त एउटा गीत भन न राम्रोसँग।
ए धन्न तिमी त बसिरहेछौ हेर, तिमी पनि नभए भए त कस्तो हुन्थ्यो होला।
ल
बसौँ एकछिन, थकाइ लागिरहेछ बुहारीलाई छुट्टा।
एउटा गीत भन नि त, एउटा गीत भन ल। ल खुसीको कुरामा, खुसीको खबर हो ल।
ल ल यी फुल अक्षता तयार पारे, पहिला टिका लगाइदिन्छु।
मेरो बुहारीले गर्छिन् क्या गर्छिन्, यस्तो यस्तो संस्कारी बुहारी त कसैको छैन मेरो जस्तो।
ल अनि ल आउनु आउनु। ल
बुझ्नु चाहिँ बुझ्ने नै रहेछ सबै कुरो।
मलाई त सुन दिनु, पैसा दिनु, म त जे पनि बुझिदिन्छु।
त्यही भएर त नि अनि नि त सुन चाहिने तिमीलाई।
ल आउनु।
ल हेर्नु, बेला बेला दिन पर्छ क्या उसलाई, सबैको घरमा आउँछ हो नि।
नदी नखाइ त अहिले को आफ्नो छ र होइन? ल यहाँ बस्नु न,
ल ल
ल ल
पहिला उसलाई लगाइदिने हो के।
ए हो बिचरा त्यत्रो बाला आमै म त
ल राम्रो गरे, अब घर गरेर खान्छु भनेर आछौ, राम्रो गरेर घर गरेर खाए ससुरा। अब जे जस्तो भयो नि बुहारी मै हो यो घरको जेठी बाठी, मलाई चाहिँ खुसी पार्न नबिर्से। अब म खुसी हुने भनेको सुन दिएसी धन दिएसी हो। अब बुझिहाल्नु भयो होला छड्के छड्के हिसाबले यति कुरो त होइन। ल
एकदम बुझ्नु, बुझेर राम्रो बुझ्नु भयो त।
ल आमा यता ल
ल
ल लोग्नेसँगबाट थोरै थोरै धुतेर भयो नि मलाई दिन नबिर्से। मलाई दियौ भने कान्छी सासूलाई भन्दा तिमीलाई चाहिँ बढी म साथ सपोर्ट दिनेछु है।
ल त्यो ससुरो र
ल आशीर्वाद दिनु।
बाँकी
ल
ल ल ल भाग्यमानी मेरो बुहारीलाई जसरी हो त्यो अर्की सासु र ससुरोलाई चाहिँ हामीले बदलाले हल्लाउनु पर्छ
ल ल ल
ल ल
तिनीहरूलाई होइन,
गीत भन
ल ल
तिनीहरूलाई छोड्न हुँदैन।
अरू त लाउनु भन।
ल ल नि त
ल म गाइदिन्छु। ल
त्यो मादल बजाऊ।
मेरो बुहारी त
तपाईँ नाच्नु क्या, तपाईँ कस्तो लाटो न बाठो मान्छे लिएर आएको रहेछ यो आमाले, फेरि ज्यान मात्रै बाघले घिसार्ने भएर के गर्नु?
म यहाँ त्यो छ्यामछ्याम गरेको खुसी खुसी खबर त अनि
आबी हेर त्यत्रो लाउन दिइरहेको छु, फेरि ज्यानको कुरा नगर के, लाटो र बाठो त कुरै भएन नि यहाँ त।
अनि किन यो माग्ने त नाचे भइगयो त यहाँ।
नाचेर बजाएर नाच्ने हो क्या खुसीमा।
ल हात
उहाँ फेरि नाच्न मादल बजाउन जे गर्न नि ठिक के, त्यही भएर होला नि त।
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
यो बजाउन पर्दैन के, कति
त्यो बजाउँदै
ल ल ल
कुरो नबुझ्ने हुन्छ नि।
फेरि चर्केछिन् क्या।
ल ल सुरु गरिहाल, ल सुरु गरी।
जति कुरो नबुझे पनि दुई चारवटा कुरा सहन पर्छ क्या। दुध दिने गाईले लात्ती हान्यो भने सहन पर्छ भने थाहा छैन, लाछ्यौ त अनि चुप्प लागेन।
ल उ गर, यही हो नानी के भन्ने फेरि होइन। ल अब है, ल यही हो बाबु जुग जाने घर, यही हो ससुरा जुग जाने घर, मलाई सुन पैसा दिएर घर गरी खाएन।
ल ल ल आऊ आऊ नाच
यही हो ससुरा जुग जाने घर, राम्रो गर सबैको मन पर।
है।
पोखरामा किनेको ऐना रुँदै पछि लाएर छोर छोरी।
कति रमाइलो है, हामी साइडमै आएछ क्या।
के गीत गाउन, यो बुहारीको विषयमा गीत गाउन आउने रहेछ, यो ससुराको विषयमा गीत गाउन फेरि गाह्रो रहेछ क्या आमा।
त्यही गाह्रो हुन्छ भनेर त त्यति लाउन दिएको त नि, यसै त कहाँ नि गाह्रो।
पल्टाइयो पल्टाइयो नभन, यसको साटो त मैले टिको लगाइदिइसकेँ त तिमीहरूलाई।
फेरि हेर ल, धेरै नरिसाउ क्या, अरू पनि आउनैछ।
यसो भन न, सुन्यो, घरमा काम गर्ने मान्छे आएको साइडमा त राम्रो गीत भनौँ भन न।
यता अब है ल,
ल
ल
तिमीलाई सुख कटाउनु भनेर मैले लिएर आइरहेको छु फेरि।
पख न, म गीत के कस्तो ससुरा भन्दा भएकै नमिल्ने रहेछ के। जोइले आएको अब सासु आए भए यो सासु भन्न हुन्थ्यो, यो ससुरा भन्दा अलि अप्ठ्यारो हुँदो रहेछ। गीत तिमीले निकाले नि त हुन्छ आमा, म छोपिदिन्छु, निकाल त ल।
निकाल त निकाल, तिमीले निकाल राम्रो एउटा। ल खुसीको बेलामा
तिजको गाइदिउँ।
पिर
गाइदेऊ।
वर्ष दिनको तिजमा माइत जान पाइन, वर्ष दिनको तिजमा माइत जान पाइन।
परेको मान्छे शान्ति भयो ल। नाच नाच,
माइत त भइन के फेरि, यिनको त माइतै होइन, यिनको के भन्छन्, घर भन्छन् होइन।
घर आउनु भएको नि उहाँ त,
वर्ष दिनको तिजमा कहाँ जान पाइन भन्न पर्छ नि यिनको ससुराली।
घर जान पाइन भने हुन्छ नि।
घर माइती त भयो होला नि, अब पहिलाको घर त माइती भएन त, यो
नभए
ए
पो घर हो त उहाँको।
यसै
ल ल ल ल ल जाऊँ ल।
ल
वर्ष दिनको तिजमा माइत जान पाइन, वर्ष दिनको तिजमा घर जान पाइन, पहिला कि स्वास्नीले त लिनै पो आइन, पहिला कि स्वास्नीले त लिनै पो आइन।
होइन,
ल
उसको स्वास्नी त हराएको रे क्या, 3-4
कति राम्रो छ है।
ए कहाँ,
हप्ता भएर हराएर बेपत्ता रे भनेको, स्वास्नी नै छैन उहाँको।
कहाँ गई कहाँ गई, त्यत्रो दिन भयो, हप्ता 3-4 हप्ता भइसक्यो।
ल म त एकछिन बस्छु। अनि यो हेर्दै बस्दै यो हेर्दै बस्दै गर्नु भएको रहेछ। यो चाहिँ खल्तीमा हालेर ल्याउनु भएछ, अरू सबै घरमै छुटिया छ।
ल हिँड्नु भित्र, अब मैले हुलदिन्छु, मलाई गीत आइन यिनलाई हुल्नलाई। खै अलक्षिणी अलक्षिणी भइरह हो कि
हो, त्यस्तो नभन न, लक्षणको हो नि।
नत्र कान्छी सासु हुल्दा गीत आएर बसी खप्ने थिएन, अहिले गाउँछु भन्दा नि गीतै आउन्न।
जे जे भने पनि क्या,
यता सुन त, अब शुभ साइत नआइकन हाम्रो जमघट पनि भएन। अब ऊ पनि पिर, मेरो पनि पिर, ऊ पनि सङ्कट, म पनि सङ्कट। अनि सङ्कटसँग जोड्दाखेरि शुभ साई, शुभ लगन, शुभ दिन आएपछि ठ्याक्क भेट भएर आज त यति रमाइलो छ कि।
त्यही त भनेको त,
ल ल है त म गाइदिन्छु ल।
साह्रै रमाइलो क्या। अब जे भए पनि अगाडि चाहिँ भन्नु हुँदैन के, पछाडि भने पनि अगाडि के पनि
ल
पछाडि भन्ने बानी त छैन मेरो, अब के गर्ने ल।
चित्त दुख्ला नि त फेरि।
दुखे दुख्छ मर्ने बेलामा पो जोइला आएको के को चित्त दुख्ने हो, जाने ठाउँ कहाँ छ र।
त्यो भनेपछि क्या फेरि यो पनि हेर यस्तो सुहाइरहेको छ।
ल नाच त ल। ए मेरी सासूले मर्ने बेलामा बे गर्न आँटेकी, बे गर्न आँटेकी, दुला हेर्दा दुम्सी झैँ ल्याएकी हुन्छ कि नै भन्।
ल
त्यस्तो राम्रो, त्यस्तो भन्दा चित्त दुख्छ के, डाइरेक्ट भन्नु हुँदैन।
फेरि
भोलिदेखि हेर तँलाई म कति सुख कटाउँछु भनेर लिएर आएको।
तिमीलाई नाच्न मन छ कि छैन?
तँलाई ससुराले सासु ल्याएर कति दुःख पाएछस्, तँलाई सुख भयो
गीत त अब जे पनि त हुन्छ नि, साँच्चै दुम्सी भनेछु र मैले। गीत यस्तै आयो त मैले के गर्ने?
जस्तो पाए त्यस्तै आउनु भएन नि त।
अब म आउँदैन त्यसो भए, यसै हुल्ल। साँच्चैको दुम्सी हुन् र यिनी। गीतमा पो दुम्सी भनेको त रतौलीका गीत भए कस्ता कस्ता हुन्छन्।
तुलसी न भन भन कि हाम्रो माया प्रेमी भन न।
भन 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 ल भन, गीत हो रे क्या, गीत हो,
ल नाच ल गीत।
गीत त भइहाल्छ नि, के दुःख गीतमा त भइहाल्छ नि।
चित्त नदुखाउनु है, गीत भनेको हो क्या। ल ल ल ल ल,
यत्रो सुन्दर मान्छे भेट्दा म चित्त दुखाउँछु त।
त्यही त भनेको।
हेर यहाँ कति राम्रो छ होइन।
अनि हो त, अनि
कति राम्रो कति राम्रो नि, ल ल ल ल, तिमीलाई यस्तै हुन्छ क्या, तिमी चाहिँ मेरो विपक्षमा छौ जस्तो लाग्यो क्या मलाई।
ल यहाँ नाच्नु है। ल अहिले कस्तो गीत आउन लाग्थ्यो फेरि बिगारिन् के यिनले। किन नि विपक्षमा छु?
अस्ति चाहिँ ससुरोले बुढी ल्याएको बेला, सासू ल्याएको बेला कान्छी सासूलाई कति धेरै उ गर्यौ तिमीले भित्राउने बेलामा, कस्तो कस्तो गर्यौ। अनि उसले के दिएको थियो कान्छी सासूले तिमीलाई केही दिएछ अहिलेसम्म भन त?
भित्रभित्र धेरै पैसा दिएछिन् तिमीले मलाई।
ठिक नपाएर क्या भित्रभित्र दिएर हुँदैन, बाहिर हामीले झन् देखिने गरी दिनु पऱ्यो नि यसरी यसरी।
ल के ल नाच, ल म गीत गाइदिन्छु, ल नाच ल।
ल ल गाऊ, ल ल गा,
ल ल ल, राम्रो राम्रो एकदम राम्रो।
कहिले काहीँ रिसाउँछौँ क्या यिनी।
ए
ल ल ल ल ल भन्नु भन्नु भन्नु,
रिसाएर के हुन्छ र?
गुनगुन गर्दाखेरि मलाई आउँदैन है भाका।
ल भन भन भगवान्
ल ल ल, हामी चुप लाएर बस्छौँ।
ल नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। हिँडे सानो ख्याल राखी राखी काँडा भिज्लान् ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। ल भइगयो अब
ल भयो भयो,
जाऊ त युमिना, यहाँ उहाँको छोरालाई चिनेछौ होइन मेरो पहिल्यै? जाऊ बोलाएर लिएर आऊ त, कहाँ गएको उता तलतिर गएको थिएँ। बाटो हुलेको त तिमीलाई नि त देखाउन पर्नु परेन र।
पऱ्यो पऱ्यो पऱ्यो, बधाई दिन्छ नि त उसले कति कति। मेरो छोरा आएपछि त झन् यस्तो राम्रो छ अरे, बुहारी देखिहाल्नु भयो। हेर्नु त ल
त्यो औँठी चाहिँ मेरो लोग्नेलाई दिनु के, अनि खुसी हुन्छन्। ऊ त
त्यो औँठी
दिनुपर्ने हो, दिनुपर्ने हो, दिउँला न आफू अब आफ्नो जीवनसाथीलाई सोध्दै पो।
पैसा कति ल्याउनु भएको छ, अब यिनीहरूलाई मासुहरू पनि किन्न पठाउनु पर्ने, भोज खुवाउनु पऱ्यो नि त।
तिमी भएपछि के को पिर मान्यो भने तिमी छ नि सबै संसार गर्ने।
तिमीले संसार गर्ने छौ रे के?
पैसा त तिमीले खर्च गर्नु पऱ्यो नि त।
होइन होइन, कोही पैसाको कुरा नगर के, काम गर्ने, घरको गर्ने।
काम त म गर्छु सबै कुरा, यहाँ बुहारीले जे जे भन्यो त्यही त्यही मान्नुपर्छ क्या। यो घर चाहिँ बुहारीको उमा चलेको छ, त्यो भएर अब त्यो मेरो पहिलाको बुढो र त्यो पहिलाको त्यो अहिलेको त्यो सौता चाहिँ सिरान तलामा राख्छु म, तिमीलाई माझाको तलामा राख्छु भनेर भनेको छ। अब म माझाको तला मेरो, तल्लो तला छोरा बुहारीको, सिरान तला उनीहरूको, माझाको तलामा हामी बस्ने हो। अनि तपाईँ पिरै गर्नु पर्दैन हो कि होइन बुहारी भन्नु त हो नि होइन? फेरि के अलि रिसा जस्तो पनि गर्छ क्या फेरि यो छोरा।
अनि यता सुन न, यता सुन, अनि छोरा बुहारीसँग सपोर्ट गर्ने कि बुढासँग सपोर्ट गर्ने, त्यो पनि सहमति हुन्छ नि त। त्यो
म त तपाईँको सपोर्ट गरेँ नि, अरूको त सपोर्टै गर्दिनँ नि।
हो, यति खोजे हो मैले।
बुहारीले फेरि मेरै सपोर्ट गर्ने क्या, अरूको गर्दै गर्दिनँ।
भइहाल्यो नि त नि,
यो औँठी दिनु होला क्या छोरा आएपछि, के भयो त दिनु न है।
भइहाल्यो, तिमीले भने मानिहाल्छु नि म।
के भन्छ, को आयो, के भएको,
ए बुढा झड्केलो
मेरो छोरा,
को हो उहाँ,
ए
बाउ, तपाईँको झड्केलो बाउ
जेठो छोरा,
के नचाहिने कुरा गरे,
कान्छो बाउ के? आमाले बिहे गरेर ल्यायो, हामी त म त रतौली गाइकन टिका
के हो आमा?
के भाइ हेर्न बल्ल बाउ भन्दा सुहा छ तँलाई, के हेरिस् तैँले?
लगाइदिकन। के
के रिसाएको भने के?
पहिलाको त्यो त अब फु गरे नि ढल्ने है,
ज्यान त बाउ छोराको बल्ल पो मिलेछ कि पहिल्यै रिसा गरेर पाएको हौ र?
बल्ल मिले। होइन होइन, त्यो त कहाँ हुनु नि, चिन्नु नै जान्नु भर्खरमा भेटेको छ।
कस्तो बेइज्जती, हे भगवान,
ज्यान त अनि यी दुइटाको मिलेछ त,
मेरो हेर न, मेरो नि त जोडी मिलेको छ नि होइन?
जोडी त।
कस्तो बेइज्जती कुरा गरे क्या तपाईँले?
बिजोती नभन, चुप लाएर बस।
बल्ल तिमीलाई पनि ससुरो ससुरो भन्नलाई भयो है, बल्ल
खै यहाँ हातले यहाँ आउन, यहाँ अलिकति कुरामा
म त्यो लाउन्न,
बताइदेऊ ल ल हेर यी, हेर यी, हेर यी, मैले लगाइदिएको नि,
ल ए अब बल्ल नाचौँ ल, हाम्रो परिवार पुरा भयो।
त चाहिँ यहीमा भुलेछस्,
ल्याइदियो।
हाम्रो
घर परिवार सब भाँड भैलो भयो, दुनियाँभरको नराम्रो भयो, नचलाउ क्या यो फाला उता दे, यिनीहरूलाई यहाँदेखि घरबाट निकाल,
यता सुन न, परिवारको सङ्ख्या बढेको बेलामा के
नाचौँ अब, हाम्रो परिवार पुरा भयो।
फेरि हेर, फेरि हेर छोरा फेरि
यिनी
निस्किनु आमा। अब
किन निस्किनु? तेरो बाउले चाहिँ 5वटा ल्याइसक्यो, निस्के आएन, म चाहिँ किन निस्किनु?
अनि तपाईँहरू चाहिँ कम्पिटिसन गरेर यहाँ चाहिँ तपाईँले पोइ लिएर आउने, उसले चाहिँ जोइ लिएर आउने,
एउटा ल्यायो, एउटा।
आम बाले पाँचचोटि स्वास्नी ल्याउँदा केही नहुने, छोरी मान्छेलाई त्यस्तो अन्याय गर्न मिल्छ?
के भन्छ
निकाल्ने भए बाउलाई निकाल्न पर्थ्यो, आमालाई निकाल्न हुन्छ?
हो, निकाल्नु पर्छ हो।
परिवार
त
मैले त
बढ्यो क्या, परिवार
फेरि सपोर्ट नगर है। त्यसै न
औरा देखाउने होइन है मलाई,
बढ्यो, चुप लाएर बस।
बिहे गरेर गएपछि उतै जाने हो, उहाँको घर होला नि, उहाँकै घर लगेर जाने हो।
होइन।
होइन, मैले त लिएर आएको।
उहाँ बिचरा
यस्तै गरिस् भने फेरि म नि 5वटा ल्याइदिउँला, विचार गर बरु, एउटा ल्याएको हो नि।
16 वर्षमा हुल्लेर यो घरको दुःख गरेको कहाँ गयो?
तपाईँ आमा, तपाईँ त झन् बौलाइसक्नु भएछ के,
बौलाएको होइन,
ए फेरि म बौला भएँ,
बा त बौलाथे बौलाथे, तपाईँ पनि बौलाउनु भएछ।
बौला होइन, म बौला होइन, बौला होइन, चुप लाग्नु त।
म बौलाएको होइन, म त यो घरभित्र बस्नु आएको।
यो घर हाम्रो हो, तपाईँ कसरी पस्ने?
मैले ल्याएपछि उहाँको पनि भएन।
यति राम्रो माहौलमा गीत गाम नाचौँ।
चुप लाग। के भन्देखि
यो
नाच त।
तेरो कान्छी आमा ल्याएको दिन चाहिँ उसको पनि घर हो भनेर भित्र जान दिने?
ए भगवान, म त के गर्ने होला,
यता आऊ के, अलि यता आऊ,
के गर्नु नसकेदेखि तिमीहरू छुट्याएर अर्को घर बसा, हामी यही घर बस्छौँ है।
यता आऊ। म त तपाईँसँगै बस्ने हो।
बस्ने त हो त नि, हो। कस्तो क्या सिरान तल त्यो
यसो कि यहाँ आउनु न, यहाँ आउनु, यता आउनु त,
यो बेइज्जती मान्छे
तेरो बाउको र कान्छी आमाको, बिचको तलो हाम्रो, तल्लो तला तिमीहरूलाई क्या।
बस्न परे छैन मलाई तिमीहरूको घरमा।
यहाँ सुन्नु न, यहाँ
मर्नु न बाँच्नु गरायो तिमीहरूले। के भयो, के
के
एकछिन चुप लाग्नु न।
कुरो सुन्नु पऱ्यो भन्,
मानव कि यिनी हाम्रो छोरी, ल यहाँ समाउ त बाबा भनेर। तपाईँ म हाम्रो परिवार कति राम्रो पुरा, कति राम्रो पुरा। तिनी दुइटा त घाँडो भइगयो क्या अब त। ल हात समाउनु त छोराको।
परे छैन।
पुरा पुरा भयो हाम्रो नि घर
यता आऊ न, यता आऊ।
किन
छोरा बुढा अब केही रहर।
ए भगवान, ए भगवान, यो संसार सृष्टिले के
बुहारीलाई त सम्झाइ, बुहारीलाई त सम्झाइ। अब यता सुन न, यता आऊ न।
बाबु यता हेर त, खै औँठी खै,
भन्ला भने के गरेको होला यस्तो।
म औँठी दिइसकेँ
औँठी खै, ए लगाइदेऊ न, लगाइदेऊ।
अहिलेसम्म यो संसारमा आमाले अर्को बाउ लिएर आएको घरमा भन्ने सुन्नु भएको?
अहिले, मै लगाइदिन्छु।
अब सुन्न त, किन सुन, अब सुनेको थिइनँ, सुनाउन लिएर मैले पनि।
नयाँ नयाँ गर्ने हो क्या जिन्दगी जिउनमा, नयाँ नयाँ गर्नुमा जति इन्ट्रेस्टिङ केही छैन।
हो यही हो, अब
मिडिया लिएर आऊ, भाइरल भइन्छ।
भइन्छ। हो
कान्छो बाउलाई र आमालाई घरमा हुलेको भनेर यहाँ त ताली बजाएर उहाँ दर्शकहरूले माया गरेर म तपाईँको फ्यान भन्दै हाम्रो त एउटा फोटो फेसबुकमा हाल्दा बित्तिकै 50,000 लाइक आउँछ।
हो त नि,
तैँले जानेछस् नि दुनियाँभरको, घरि रोएर पैसा माग्छु,
बुझ्दै बुझ्दैन।
फिटिक्कै क्या त्यो यो बाउ गोता गएको
मलाई सासूले गाली गर्यो भने भन्छ।
खोइ त बुहारी,
क्या, बाउ गोता गएको,
यहाँ बसौँ आमा, आउनु,
त्यो औँठी ल्याउ त।
कुरै नबुझ्ने क्या, बाउ गोता गएको हो क्या यो।
कुरा बुझ्ने त तिमी रहेछौ नि।
यहाँ बसौँ न आमा।
म गोता गएको भए यस्तो हुन्छ।
ए बाबा, घरमा परिवार बढेको खुसियालीको बेला के रिसाएको भने के?
ल बस्नु बस्नु, चुप लाग्नु, यहाँ बस्नु बस्नु
चुप लाएर बस,
परिवार बढो, तपाईँको घर लगेर तपाईँ आफ्नो परिवार बढाउनु न उतै,
बस्नु,
लाउनु त लगाइदिनु यो लास
हाम्रो घरमा किन आउनु पर्यो?
ल ल हेर त्यस्तो नराम्रो लाग्छ ल
लाउनु पर्यो होइन, लग्नु त मलाई तपाईँहरूको त्यो
डायमन्ड हो रे के यो त, डायमन्ड डायमन्ड।
जब
ल त
जेसुकै होस् मलाई चाहियो होइन धन सम्पत्ति तिमीहरूलाई बेइज्जतीहरू।
नरिसाउ न, नरिसाउ
खालि पर पर जान्छ क्या,
ए
त्यसो गरी
खालि पर पर जान्छ।
बाबा, म त के गर्नु होला,
ओहो कस्तो रिसाएको क्या।
मैले लाउँछु यो, केही भएन।
म त भर्खरै निस्किन्छु कि, भर्खरै निस्केँ। अब म गएँ,
ओहो फेरि हेर, फेरि हेर, हुँदैन क्या, हुँदैन के।
निस्किनु पर्दैन, निस्किनु पर्दैन,
म यो घरमा बस्दै बस्दैन,
अनि बस बस, त्यस्तो कुरा नगर छोरा,
निस्किनु पर्दैन।
म निस्किन्छु।
नगर, हुँदैन हुँदैन त्यस्तो कुरा कहाँ।
होइन तपाईँ
तँलाई बाउले बुढी चाहिँ जतिवटा ल्याए पनि त निस्किनु नपऱ्यो, मैले चाहिँ एउटा बुढो ल्याउँदा निस्किनु पर्छ तँलाई? तँलाई त्यस्तो म आमा हो कि होइन?
बाउ त ल, बाउ त बौलाए पागल भयो, ल उनले ले, तपाईँ त नबौलाउनु न त।
म बाउलाएको होइन।
यो
अब हेर, हामी सबैजना मिलेर त्यो बाउलाई बदला लिनुपर्छ, त्यही भएर ल्याएँ हो मैले।
हामी
म त्यस्तो बदला सदला लिन्न यस्तो नचाहिने कुराहरूमा।
आमा, हामी महिलामाथि कति अन्याय छ ल हेर त यहाँ।
चुप लाएर बस, चुप लाएर बस त। हेर त, हेर त,
उसको बाउले पाँचवटा
अब त्यो महिला अधिकारको कुरा तिमीहरू वही
यता सुन त, तिमीले त जन्माएर
बस्नु न, बस्नु
अधिकार
पढाएर तिमीले
तपाईँ, चुप लाएर बस्नु,
कर्मीसँग गएर उ गर,
ठगाउ ल, तिमीले ठगाउ।
बस्नु बस्नु, यहाँ बस्नु तपाईँ, यहाँनिर बस्नु त तपाईँ चुप लाएर।
ए ससुरा यता उपतातिर यहाँ सुन, तिम्रो बाले पाँचवटा ल्याउँदा केही भयो? केही भन नि। छोरा र छोरी सम्मान हो भन्छन् कानुनले, बराबर मुद्दा हालिदिउँ न गएर आमा। यसको बाउले पाँचवटी ल्याउँदा नि केही नहुने, मैले एउटा लोग्ने ल्याउँदा छोराले घर छोडेर हिँड्ने भनेर गएर मुद्दा हालिदिन्छौँ, नत्र हामी फेरि हालिदिउँ गएर मुद्दा।
हालिदिनु अन्त हो।
ल मुद्दा हालो,
उसको बाउले जे गरे नि हुने विभेद भयो नि त, यो त छोरा र छोरीमा विभेद भयो।
म बस्न सक्दैन यस्तो माहौलमा।
बाउले जे गरे नि हुने, आमाले केही गर्न नहुने, विभेद गर्न यस्तो अहिलेको जमानामा आएर
हो त्यही अधिकारको कुरा खोजेर तिमीहरूले यस्तो विचित्र गराएको घरलाई
अधिकार त खोज्न पर्यो त कि बा
के हो कि आमा?
मैले यत्रो वर्षसम्म सहेँ,
यो मर्ने बेलामा मर्न जान्छु भन्थ्यौ त, झुन्नेर मर्छु भन्थ्यौ त, बरु मरे भए हुन्थ्यो त हो। यस्तो
मर्या भएदेखि अहिले तैँले जुठो बार्नु पर्थ्यो। ल हेर, बाउ ल्याएर रमाइलो भइरहेको छ, खुसी भएन? आमा मर्या भए खुसी हुन्थिस् त?
कसरी बरु म त्यहीमा खुसी हुन्थे।
कस्तो छोरा हो क्या यो, बाउको त गएको क्या बुहारी है, कस्तो बाउ जस्तै क्या, कस्तो
बुद्धि छ
बुद्धि तिमीहरूको छ त भयो त, मलाई छोडिदेऊ न।
होइन क्या। अनुहार चाहिँ मसित मिल्छ, बेहोरा चाहिँ बाउसित मिल्ने क्या यसको, के भयो होला यस्तो?
यहाँ सुन न, पुरा नाच्नु त बा, हेर्नु त कति राम्रो नाच्छन्। पुरा भयो हाम्रो नि घर छोरा बुढा अरू केही
ए भगवान, के गरेको होला यिनीहरू?
नाच नि, नाच नाच
रहर।
नाचो गाओ, कुकुर काटेर खाओ, सबै गरेर बसौ तिमीहरू, म बस्दैन
नाच नाच,
जान्देऊ जान्देऊ, ए झिझो, यो मिल्दैन कि यो मान्छे मिल्दैन, यो
यो घरमा।
बुहारी त अलिक बुझाकिर छ, कुरा बुझाएपछि के हो, अलि जन्माएर हुर्काएपछि त अलि कुरा सिकाउ न राम्रो राम्रो के।
मिल्दैन, यो ठ्याक्कै भेडो बाउ जस्तो
मैले भन्नु
सिकाएको क्या, सिकाएको अनुहार जिउडा सबै।
खुनले खुन तानेको के,
अनुहार मसित मिल्छ, बेहोरा बाउसित है। बुहारीलाई थाहा छ क्या, बुहारी
उसको खुन तानेको। ल हामी नाचौँ, आउनु ल, आउनु आमा नाचौँ अनि हुल्ली भयो आउनु।
अनि पहिल्यै हामीले भन्दा रिसाउला, तिमीले भने त अलि मान्थ्यो अलि कुरा नि।
मानेन, जाओस् क्या जाओस्, आनन्दै क्या, तपाईँ भएपछि भइगयो।
पुरा भयो नि घर छ र आमा अरू केही रहर पुरा भयो हाम्रो नि घर छ र आमा अरू केही।
हाम्रो छ र आमा केही रहर।
आउन नाच, तिमी त हाम्रो सङ्गी हौ। यहाँ मेरो सासूले जतिवटा ल्याइन्, ससुराले जतिवटा ल्याइन्, बिचरा आउँछिन् गाउँछिन् नाच्छिन्।
मलाई नाच्न नै आउँदैन क्या।
यिनलाई नि पैसा दिन पर्ने हो खासमा।
ल ल ल ल नातिनी ल,
कन्ने केटी यिनी दिनु यिनलाई टिका लाएर,
हो त नि, दिनुपर्छ, दिनु।
हो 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 भन न यसरी। ल
टिका लाएर पैसा दिनु के यिनी कन्ने केटी हुन्।
ल ल
दिउँला नि अहिले, अब नाच्ने
अहिले होइन भर्खरै दिनु।
ल ल टिका लगाइदिनु,
लिउँला क्या, लिउँला ल,
यिनी एकदम भिखारी जस्तो छन् के हेर्दाखेरि,
ल टिका ल।
त्यसो नभन क्या,
भिखारी चाहिँ भनी नहाल क्या, त्यसरी भिखारी भन्दा चित्त दुख्दैन। हेर यहाँ हेर न पहिला,
दिउँला क्या दिउँला।
पैसै छैन जस्तो छ क्या गोजीमा। यो छामा त गोजी
छ होला अलिअलि त छ होला कि, छ होला अलिअलि।
छैन रहेछ पैसा। म त झिझो लागेको मेरो।
कसको फोन आइरहेको छ क्या फेरि?
म गएँ, फोन आयो।
ल ल जाऊ जाऊ।
अब यिनी यिनी भिखारी रहेछन्, यिनलाई हुलेर काम छैन, यिनलाई निकालिदेऊ, म अमन परिदिएँ।
अनि त्यहाँ छोरोले हो कि क्या हो फेरि? चुप लाग है फेरि।
अब गोजी छैन त 1 रुपियाँ छैन यिनीसँग।
बुहारी त बिउजाकी छ भने त्यति खुसी भएको, बुहारी फेरि भिखारी भन्न थाले।
पैसा पैसा पैसा, यता सुन्नु न, यता सुन्नु।
छ क्या पैसा छ, चुप लाग।
टिका लाएर पैसा दिनु कि त्यो नानीलाई त्यसो भए मक्ख पर्छ कि, त्यो पनि आइरहन्छ नि त। कन्ने केटीलाई टिका लाएर पैसा दिए पो हाम्रो पनि सायद राम्रो हुन्छ पहिलो दिन।
ल डाँगा त, ल ल डाँगा।
ल अहिले आउँছি। छोरो फेरि रिसाएर गयो क्या। हुन त त्यसलाई पछि पछुतो लाग्छ क्या, जे गरे हाम्रो आमाले ठिक गरे रहेछन् भनेर फर्केर आउँछ कुन दिन नि। सायद एकछिनमै आउला।
अहिले त आमा बाउभन्दा ठुलो के पनि छैन।
ए आमा, खै यिनीसँग पैसा रहेन रहेछ टिकालाई।
छ
ए छ
अरे शिव 5 रुपियाँ।
चुप्प लागेन, चुप लागे क्या। सानो भुरालाई कति दिने त?
5 रुपियाँ दिए पनि 5 पैसा दिए पनि दान हो क्या। दान दिन के ठुलो पैसा दिए दान हुने, सानो फेरि दान नदिने हो।
त्यस्तो भन्नु हुँदैन के। साह्रै नै माया लाग्यो भए तेरो एउटा यो सुनिदियो नि त।
जानु जानु अलि धन हुने खोजेर
खालि अब जो आउँछ त्यसैलाई त्यो भन्छस् अनि सब अरूले दिएर हामी चाहिँ के गर्ने?
नातिनी ल आउनु।
यत्रो नाच्ने गाउने गरेको कसले? हाम्रो दुःखको पसिना हुन पर्दैन। नलाउ टिका भलाउँदिन भन्थ्यौ।
जान्दिनँ।
5 रुपियाँमा कसले टिका लाउँछ अहिलेको जमानामा? यत्रो नाच्ने गाउने दुनियाँ गरिन्, यस्तो जाबोलाई के लिएर आएको घरमा? अलि धन हुने ल्याउनु पर्छ। यो बुढेसकालमा नजानु बौलाएर गसी त। म त मेरै पैसासँग जान पर्ने रहेछ। कहाँतिर पुगो त गएर खोज्छु म त। हिँड जाने, तिमीलाई घर पुऱ्याइदिन्छु।
ले फुकाल,
अहिले किन त्यसो टरिया क्या?
फुकाल्दैन,
त्यसो टरिने पाउँदैन।
दान भन्ने त एक पैसा पनि दान हो।
धेरै कुरा नगर है, रन्काइदिन्न अहिले मैले फेरि। 1 रुपियाँ नहुने जाबो फेरि जोइला, यसै जोइला आएको, यो सुकुम्बासी रहेछ र जोइला आएको।
कुकुमासी नभन।
सुकुम्बासी भए तँलाई यो किन लाग्छ? यो चाहिँ ले, यो चाहिँ ले।
सम्पत्तिवाला होला भने यत्रो बेर गाएँ,
अहिले मेरो नयाँ बुढोलाई जे पनि भन्छस्, मेरो नयाँ बुढोलाई
घाँटी सुकी सुकीकन गीत गाएँ, दुनियाँ गरेर त यस्तो बेकामको पो रहेछ यो मान्छे त।
चुप लाग्छु।
मेरै ससुरा मेरै कान्छी सासू ठिक छन्, स्विजरल्यान्डबाट मलाई उहाँ के के ल्याइदिन्छन्।
ल्याइदिन्छ, ल्याइदिइहाल्छ नि। अस्ति नै आएको दिन के ल्याइदियो तँलाई? के दिएको थियो?
देखे तिमीलाई भन्न पर्छ र जे दिए पनि।
होइन
त्यसो भए तँलाई त्यो किन चाहियो त? स्विजरल्यान्डबाट अर्को चारवटा ल्याइदिन्छ। मेरो त्यो चुराले, त्यो बालाले, बालाले
नाइ।
यत्रो बेर नाचेको गएको ल्याउ न मलाई, मेरो स्वरको हिसाब गर।
होइन, यता सुन त, के हो बुहारीको ताल भन्छ नि आउनु त।
यो टिका पनि पुछिदिन्छु म त यिनीहरूको। लु जाबो झिझोको मर्नु, यो केही पनि नरह। सिन्दुर त हाले छैन यो बुढाले, सिन्दुर हाले भए पो दिए पनि भन्नु।
सिन्दुर किन चाहियो त्यत्रो? हेर हाम्रो यहाँ 3 लाखको सुन त लाउने तँलाई।
यहाँ हेर, यहाँ यहाँ हेर, यहाँ हेर,
यो जाबो ए
छिटो ले त्यो चुराले, त्यो चुराले
हाम्रो दुईजनाको बराबर टिकटवाला भएर आइसकेको छ।
यो बुढीले त तिमी जस्ता 10वटा ल्याइसकेछ, अब के के गर्छ होस गर है, होस गर।
होइन बुहारीले अलिकति यसो सम्झाउनु बुझाउनु गर न।
तिमी जस्ता 10वटा आएर 10 तोला सुन हिर्काइदिउँ दिने बौलाए जस्तो गर्छिन्।
सम्झाउनु होइन तँले त्यो चाहिँ ले
गाउँले बोलाइदिउँ, कहीँ रेकर्ड छ
बोला नि त, जो जो बोलाए पनि बोला, के को रेकर्ड चाहियो?
तिम्रो? म पख, अब मैले तिमीलाई के हाल गनाउँछु पख।
तँलाई हेर अझ कति छ सम्पत्ति पाउनी सब, विचार गर। अब मैले त हुँदैन तँलाई त त्यत्रो त्यत्रो 2-3 तोलाको सुन दिए, 2 तोला दिएँ है, 2 तोला।
केही छैन, टिका लाएर 5 रुपियाँ दिनेसँग केही हुन्न।
त्यही त,
तपाईँसित अझ छ है 6-7 तोला छ नि, छ।
कति छ कति छ। अब मर अब ए पह न, यता त बुहारी भएको मान्छे होइन, मर्नु जा भने हो कि मर्नु हिँडे हो कि घरमा बस्नु नदिएको हो कि, त्यत्रो पिर डन्डोबाट जोगाएर ल्याउने हामी होइन त।
पैसा त अब बैङ्कमा हुन्छ नि, खल्तीमा हुन्छ पैसा। हो नि, तपाईँ हो, तपाईँ हो। जाम अब घर जेसी होस्, त्यो 5 रुपियाँ पनि राख्नु दिनु परेको छैन क्या।
अहिले आएपछि के न यस्तो चाहिँ ठुल्ठुलो स्वर गरे क्या।
यिनीहरूलाई जति दिए पनि हुँदैन। अब आनन्दले जाने हो, माजाको तलामा बस्ने हो, त्यहाँबाट त्यो अर्को सौता र त्यो आउँछ क्या। अहिले त्यो रिसाएर गएकी हो, फेरि आइहाल्छ नि फर्केर, कहीँ पनि जाँदिनँ।
ल हिँड ल,
पैसा त अब कहाँ खल्तीमा पैसा बोकेर हिँड्छ त, त्यसलाई थाहा छैन। पैसा त ब्याङ्कमा हुन्छ होइन त्यसलाई।
त्यही त भने त।
अब के बच्चालाई चाहिँ चेक दिन मिलेन, अहिले चाहिँ कहाँ जानु त पैसा निकाल्न? हामीलाई पनि त हतार परिरहेछ, एटिएम कार्ड ले कुन लाग्दैन ले ल
पसलमा चक्लेट किने त हुन्छ पैसा, ब्याङ्कमा ल्याउनु त धेरै समय लाग्छ नि। ल हिँड, त्यो बुहारीको कुरा ल अलिकति सम्झाउनु है।
ल जा ल जा, म आफै टिका लाउँछु।
ल हिँड हिँड।
त्यसले पुग्दै पनि के भयो त होइन?
ल ल, धेरै धेरै माया गर्नु मलाई, अनि दुईजना मिलेर तिनीहरूलाई चाहिँ अलि सम्पत्ति चाहिँ ल्याउनु पर्छ क्या, ल्याएर चाहिँ।
हेत्तेरी बुढी, माया त हेर इन्डियाली एसियाको समुद्र भन्दा नि महासागर ठुलो गर्छु के।
हो, तपाईँ त माया।